कक्षा ६ सुनाइ पाठ ३ रुसमा नेपाली भाषा। कक्षा ६ सुनाइ पाठ ३ रुसमा नेपाली भाषा। सन् 1875 देखि रसियामा नेपाली भाषा र साहित्यको चर्चा हुन थालेको। सन् 1875 देखि रसियामा नेपाली भाषा र साहित्यको चर्चा हुन थालेको हो। त्यस्ताका प्रसिद्ध रसियन प्राच्यविद इभान मिनायेभले नेपालको यात्रा गरेका थिए। त्यस्ताका प्रसिद्ध रसियन प्राच्यविद इभान मिनायेभले नेपालको यात्रा गरेका थिए। उनी बौद्ध धर्मको अध्ययन गर्न नेपाल आएका थिए। भनिन्छ, इभानले नेवारी भाषा सिकेर शब्दकोश समेत तयार पारेका थिए। सन् 1917 को ऐतिहासिक अक्टोबर समाजवादी क्रान्ति सम्पन्न हुनुभन्दा आधा शताब्दी अघि भूगोलविद दिमित्री कोस्तिन्स्कीले नेपालबारे परिचयात्मक पुस्तक लेखेका थिए। नेपाली साहित्यका हस्तीहरू बालकृष्ण सम र सिद्धिचरण श्रेष्ठले तत्कालीन सोभियत सङ्घको भ्रमण गरेका थिए। सन् 1958मा महाकवि लक्ष्मीप्रसाद देवकोटा र माधवप्रसाद घिमिरेले अफ्रो एसियाली लेखक सम्मेलनमा भाग लिए। त्यस सम्मेलनमा देवकोटाले सम्बोधन पनि गरेका थिए। उल्लेखित कार्यबाट नेपाली साहित्यको जानकारी रुसमा पुगेको हो। नेपाली कविताको अङ्ग्रेजी अनुवादका आधारमा तत्कालै नेपालका कविहरू शीर्षकमा रसियाली भाषामा कविता सङ्ग्रह प्रकाशन पनि भएको थियो। यसमा नेपालका प्रसिद्ध कविहरूका कविता समावेश गरिएका थिए। रुसमा देवकोटालाई विशेष सम्मान गर्ने गरिन्छ। सोभियत अन्तरिक्षयान चन्द्रमामा पुगेकै दिन देवकोटाको निधन भएको हो। यस संयोगलाई देवकोटाको उद्देश्य केलिनो उडिछुन चन्द्र एकसँग जोडेर पनि प्रस्तुत गरिन्छ। कक्षा ६ सुनाइ पाठ ३ रुसमा नेपाली भाषा। सन् 1875 देखि रसियामा नेपाली भाषा र साहित्यको चर्चा हुन थालेको हो। त्यस्ताका प्रसिद्ध रसियन प्राच्यविद इभान मिनायेभले नेपालको यात्रा गरेका थिए। उनी बौद्ध धर्मको अध्ययन गर्न नेपाल आएका थिए। भनिन्छ, इभानले नेवारी भाषा सिकेर शब्दकोश समेत तयार पारेका थिए। सन् 1917 को ऐतिहासिक अक्टोबर समाजवादी क्रान्ति सम्पन्न हुनुभन्दा आधा शताब्दी अघि भूगोलविद दिमित्री कोस्तिन्स्कीले नेपालबारे परिचयात्मक पुस्तक लेखेका थिए। नेपाली साहित्यका हस्तीहरू बालकृष्ण सम र सिद्धिचरण श्रेष्ठले तत्कालीन सोभियत सङ्घको भ्रमण गरेका थिए। सन् 1958मा महाकवि लक्ष्मीप्रसाद देवकोटा र माधवप्रसाद घिमिरेले अफ्रो एसियाली लेखक सम्मेलनमा भाग लिए। त्यस सम्मेलनमा देवकोटाले सम्बोधन पनि गरेका थिए। उल्लेखित कार्यबाट नेपाली साहित्यको जानकारी रुसमा पुगेको हो। नेपाली कविताको अङ्ग्रेजी अनुवादका आधारमा तत्कालै नेपालका कविहरू शीर्षकमा रसियाली भाषामा कविता सङ्ग्रह प्रकाशन पनि भएको थियो। यसमा नेपालका प्रसिद्ध कविहरूका कविता समावेश गरिएका थिए। रुसमा देवकोटालाई विशेष सम्मान गर्ने गरिन्छ। सोभियत अन्तरिक्षयान चन्द्रमामा पुगेकै दिन देवकोटाको निधन भएको हो। यस संयोगलाई देवकोटाको उद्देश्य केलिनो उडिछुनु चन्द्र एकसँग जोडेर पनि प्रस्तुत गरिन्छ। सम्पूर्ण प्यारा विद्यार्थी भाइबहिनी तथा शिक्षक मित्रहरू, यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुका साथै यस शैक्षिक सामग्रीलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।